म आफै निस्किन्छु, मलाई नतान्नु है। तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त?
नागरिकतै बेच्ने
मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारबाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नु होइन, कारबाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्नै नपाउने तपाईँ पुलिस बोलाइहाल्ने, त्यही हो कारवाही?
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नुभयो
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेखियो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोले, घोक्रे ख्याक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ?
नागरिकता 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 बेच्यो भन्नुभयो नि त।
प्रमाण छ र त बोलेको थिएँ। तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तीन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त।
अब अनेक परिकल्पना भन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेको नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, लैजा, बाहिर निकाल,
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भने तपाईँले छुनु पर्दैन, म आफै जान्छु, म आफै जान्छु, म आफै।
उसलाई
पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, किन तान्नु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। मलाई छोड्नु, नो टच। किन म अपाङ्ग हो र? म निस्किन आउँदैन। जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो यो? तपाईँहरूले के जसले भन्नु त्यसलाई आएर पक्रिदिनुहुन्छ? तपाईँ जानु भएन, जे भन्दा त्यही टेर्ने। ल पक्र्नु, मेरो चरित्र हत्या, मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु, नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू,
जानु, म निस्किन्छु। बोल्नै नपाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ यहाँ।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई।
निकाल्नु के अरे, ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु, सबैजना जानु, म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्,
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु, जानु बाहिर।
तपाईँहरू को निकाल्ने? को मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन है नानी हो, घर होइन है तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु, जानु, जानु बाहिर। तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी?
लैजाऊ
बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु, म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु, म निस्किन्छु, मलाई नघेर्नु,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन के?
लगेर जानु,
मलाई नघेर्नु, म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
लगेर जानु, लगेर जानु,
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन,
महिला प्रहरी लगेर जानु उसले बाहिर। धेरै बोल्छ
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुनु, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले असाध्यै गरेको छैन,
केही हुँदैन, लाग्दैन पुलिस लाग्दैन
नो, मेरो यहाँ के छ? के छैन, मैले के हो भने बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेन? पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा बोलेको छु भने आएर बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ, यहीँ बस्छु, मेरो नगरपालिका हो, बाहिर जानु, म निस्किन्छु। अनि पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी नगर्नुहोस्, जानु बाहिर।
धेरै धेरै हल्ला भयो, लैजाऊ, लगेर जाऊ।